नमस्कार, म बालकृष्ण शर्मा वार रुममा यहाँलाई स्वागत छ। संविधान दिवसको अघिल्लो दिन एकाएक एउटा समाचार भाइरल भयो। त्यो हो दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरियो र अदालतले पनि सीआईबीलाई पक्राउका लागि अनुमति दियो। यो समाचार बाहिरिएपछि खास दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने कारण के हो त र यो पक्राउले उहाँले के गर्नुभएको थियो भन्ने प्रश्न पनि उब्जिन्छ। यिनै विषयमा आजको वार रुममा हामी बहस गर्दैछौँ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँलाई संविधान दिवसको अघिल्लो दिन दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरियो भनेर समाचारहरू भाइरल भए। खास तपाईँले के गर्नुभएको थियो र पक्राउ पुर्जी जारी भयो?
मैले त केही गरेको जस्तो मलाई लाग्दैन हैन। अब 79 साल फागुन 1 गतेदेखि हामीले राजाका हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर नागरिक बचाउ अभियान सुरु गरेको। लघुवित्त सहकारी ब्याङ्कका पीडित छटपटाइरहेका मान्छेहरू जतिखेर 17%, 18%, 20%, 24%, 42% ब्याज पुगेको थियो र नेपालीहरूका घर जग्गा जमिन सबै मारवाडीहरूले कब्जा गर्दै थिए, तस्करहरूले नेपालीहरूलाई सुकुम्बासी बनाउँदै थिए। आफ्नै देशमा नेपालीहरूले दोस्रो दर्जाको भएर हिँड्नु पर्दै थियो। त्यसको अन्त्य गर्नको लागि मैले अभियान छेडेको। त्यो अभियानले 1.5 वर्षमा यस्तो पपुलारिटी कमायो, आज 40 लाख मेम्बर पुग्यो त्यो उसको मेरो अभियानमा।
तपाईँको अभियानमा
र म जहाँ जान्छु, जहाँ उभिन्छु त्यहीँ सभा जस्तो हुन्छ, किनभने नारा ठिक थिए, किनभने कम्युनिस्टले उठाउनु पर्ने कुरा थियो यो। कम्युनिस्टले त उठाएन। सर्वहारा वर्ग र भुइँ मान्छे भनेर भन्यो भोट लिने बेलामा, अनि भोट लिएर आएर कोसँग मिल्यो? मारवाडीसँग पार्टनरसिप गर्यो, तस्करहरूसँग मिल्यो। यही देख्नुभयो नि तपाईँहरूले। तपाईँहरूको डे टु डे समाचारले भन्ने समाचार त नयाँ भन्दैन, यही नै भन्छ होइन, ललिता निवास, बाल मन्दिर, यो खाएर त्यो खायो मात्रै भन्छ होइन। तपाईँहरू खालि भन्ने काम मात्रै छ नि। मैले पनि त्यही भनेको। अब कुरा रह्यो, कुरा के छ भन्दाखेरि यिनै कार्यक्रम मेरो हुँदै गर्दाखेरि पपुलारिटी बढ्दै गयो, क्रेज बढ्दै गयो, गर्दै गयो, गर्दै गएपछि बढ्दै गएपछि मैले आज 3 गते संविधान दिवसको दिन हरिवनमा कार्यक्रम राखेको थिएँ, सर्लाहीको हरिवनमा कार्यक्रम राखेको थिएँ।
सरलाई
यो कार्यक्रममा जान्छ दुर्गा प्रसाईं भनेर मलाई रोक्नलाई पहिलो टार्गेट गरियो र पनि त्यहाँ आज पचासौँ हजार मान्छे छन्। अहिले तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। त्यहाँ म गएको थिएँ भने 2 लाखभन्दा बढी मान्छे आउँथे। इतिहास बन्दै थियो, रच्दै थियो, कुरा बुझ्नुभयो कि? र त्यसले गर्दाखेरि अब एउटा कुरो के छ भने यिनीहरूले काम आफू राम्रो नगर्ने अनि अर्कालाई रोक्ने
अब त्यो कार्यक्रममा खास रोक्नुको कारण के थियो तपाईँलाई जानलाई?
होइन। उनीहरूलाई आज संविधान दिवसको दिन जस्तो जो पार्टीलाई र जो प्रधानमन्त्रीलाई, जस्तो तपाईँलाई एउटा कुरो एक्जाम्पल दिन्छु, तपाईँ जङ्गलमा जाँदै हुनुहुन्छ, तपाईँले एउटा बाघ देख्नुभयो भनेदेखि नि बाघले कि तपाईँलाई एट्याक गर्छ कि तपाईँले बाघलाई एट्याक गर्नुहुन्छ नि त। दुइटैलाई जसलाई जसको खतरा छ त्यसले एट्याक गर्ने हो नि त। भनेपछि केपी ओलीहरूलाई आज म खतरा भएँ अनि मलाई उनीहरूले एट्याक गरेको कुरा त्यति हो, अरू कुरा केही होइन। केपी ओलीहरू एमाले डराउँछ त कोहीसँग डराउँछ भने दुर्गा प्रसाईसँग डराउँछ, कुरा बुझ्नु भएन? पोहोर युवासँग भेटाएको होइन मसँग केपी ओलीले, जुदाएको होइन।
एकै दिन कार्यक्रम जुदाइयो।
अब यसपालि मैले मङ्सिर 7 गते भनेको छु, यिनीहरूले पनि कार्यक्रम मङ्सिर 7 भनेर भन्न बेर लाउँदैनन्, हाम्रो पहिले निर्धारित कार्यक्रम भनेर भन्न बेर लाउँदैनन् नै। तर आजसम्म घोषणा गरेका छन्, हामीले गरिसकेका छौँ। भनेपछि के यिनीहरूको मात्रै देश हो त यो? के गणतन्त्र यिनीहरूलाई मात्रै लाग्छ? त्यही साइबर ब्युरोले अरू कसैको मुद्दा लिँदैन, त्यही साइबर ब्युरोले जो कि नामै लिएको छैन त्यस्तो मुद्दा लिन्छ र पकडा पुर्याइदिन्छ भनेपछि नि यो साइबर ब्युरो कसको हो? नेपाली नागरिकको पुलिस हो कि एमालेको पुलिस हो? भन्नु न तपाईँ।
तर विद्युतीय कारोबार ऐन अन्तर्गत तपाईँले कसुर गर्नुभयो अरे, त्यो कारण चाहिँ के थियो?
के कसरी मलाई थाहा नै छैन, मैले कसैको नाम लिएर भनेको छैन,
मुद्दा जाहेर भएन, मुद्दा यो मुद्दा हो भनेर
अहिलेसम्म भनेको छैन, पुलिसले भनेको छैन, विद्युतीय कारोबार भनेर भनेको छ, अहिलेसम्म केही भनेको छैन।
यो कारणले
को विपक्षी, यो विपक्षी त्यो भनेको छैन,
तपाईँले के गर्नुभयो पनि भनिएको छैन।
भनेको छैन, पक्राउ पुर्जी मात्रै छ।
तर अदालतले बिना सिद्धि पक्राउ पुर्जी दिन्छ त? ल, सरकारले दुर्गा प्रसाईलाई कार्यक्रममा रोक्नका लागि
होइन मलाई सबै कुरा मेरो पनि इन्फर्मेसन लिन्छ। त्यहाँको मुख्य न्यायाधीश हुनुहुन्छ नि, जिल्ला अदालतको मुख्य न्यायाधीशलाई धेरै प्रेसर गरेर होइन दिनैपर्छ जसरी पनि भनेर त्यो दिन लगाएको भन्ने कुरो बुझियो।
अदालत प्रभावित पर्यो।
अदालत त जहिले प्रभावित त परेको छ नि, अदालत, अख्तियार, पुलिस, के भएको छ, के भएको छ तपाईँ भन्नु न।
अदालतलाई प्रभावित पारेर दुर्गा प्रसाईलाई कार्यक्रममा रोक्नका लागि पक्राउ पुर्जीको हल्ला भिजाइयो।
हल्ला भिजाइयो।
खास हरिवनमा दुर्गा प्रसाईले के गर्दै थियो?
मेरो केही थिएन, मेरो संविधान जलाउने कार्यक्रम पनि होइन, संविधान फ्याँक्ने कार्यक्रम पनि होइन, संविधान विरोधी कार्यक्रम पनि होइन। तर हो, यो संविधान म मान्दिनँ। यसको मतलब के हो भने गणतन्त्र म मान्दिनँ। गणतन्त्र हामीले नै ल्याएको हो, तर म मान्दिनँ। तपाईँलाई मान्नु नमान्नु तपाईँको अधिकारको कुरो हो, म मान्दिनँ। गणतन्त्रमा त्यो त पाइन्छ नि त, पाइन्छ होइन। तर दुर्गा प्रसाईको क्रेज बढ्यो, पपुलारिटी बढ्यो, अब एमाले हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर रोक्न खोजेको, त्यसले झन् ठुलो विस्फोट गरायो।
एकातर्फ संविधान दिवस मनाउँदै गर्दा
अर्कोतिर संविधानलाई निचरिरहेछ
अर्कोतर्फ दुर्गा प्रसाईले संविधानको विरोध गर्छ भन्ने त्रास सरकारलाई भयो।
छ। अनि आज के देखियो त? आज कोही खुसी छ त? संविधान दिवसको दिन खुसी हुनुपर्ने होइन? को खुसी छ? माइतीघर मण्डलामा त्यत्तिकै निस्किया छ। धरारा 3 पल्ट भयो उद्घाटन गरेको, अझै कतिपल्ट गर्ने हो? धरारामा उद्घाटन गर्न जाँदाखेरि सबै पुलिस र सशस्त्र प्रहरी र प्रहरी मात्रै छन्, अरू जनता छैनन्। अनि तिनै पुलिसलाई चाहिँ भाषण सुनाएर के गर्नु? केपी ओलीको भाषण कति सुन्नु, केपी ओलीको उखान कति सुन्नु, तुक्का कति सुन्नु? देख्नुभयो होला त तपाईँले, पानी जहाज कुदेको देख्नु भएन? रेल कुदेको देख्नुभयो होला, छुच्चे रेल। कुस्मामा त रेल स्टेसनै छ, कुस्माका मान्छे रेल स्टेसनमा चिया बेच्दैछन् होला। घर घरमा ग्यास चुलोबाट चाहिँ पाइपबाट ग्यासमा भात पकाउँदै होलान् महिलाहरू, होइन? अझ के भन्छन् थाहा छ? भत्ता दिने त, वृद्ध भत्ता दिने त एमाले हुन् भन्छन्, उनीहरूको बाउले दिए जस्तो नि, हामीले कर तिरेको छ। के भनेको यो? यो मान्छे लाटो भयो भनेर अब मान्छे लाटा छैनन्। तिमीहरू जहाँ आएर ठोकिएछौ नि गलत ठाउँमा ठोकिएको छौ।
दुर्गा
तिमीहरूले जे काम गर्दैछौ गलत काम गर्दैछौ। मलाई पक्रेर लगेर के हुन्छ एकछिनमै? म
अनि यो त अचम्म छ के, मैले देखेको तपाईँको घरभित्र म छिर्दै गर्दा प्रहरी बाहिर छन्, तर तपाईँ भित्र एउटा अहिले भनौँ प्रमुख दलका नेताहरूका शीर्ष घरमा हुने भिडभाड भन्दा तपाईँको घरमा भिडभाड देखिन्छ। पक्राउ पुर्जी जारी भएको छ, अदालतबाट अनुमति लिइएको छ, तर दुर्गा प्रसाई भेटघाटमै व्यस्त छ। भइरहेको चाहिँ के छ?
होइन, यस्तो हो कुरा के हो भने प्रमुख प्रतिपक्षी दलको नेताको भन्दा भिडभाड भन्नु पनि यो वातावरण कसले बनाइदिएको? उनीहरूले हो नि त। हामीले त उनीहरूलाई लडाइँ लडेर गणतन्त्र ल्याएर जिम्मा लगाएको हो नि त। गणतन्त्र ल्याउनलाई म पनि 6 महिना सैनिक हिरासत बसेको। आज किन त्यो मौका यिनीहरूले हामीलाई दिएको त? दुर्गा प्रसाईहरू जन्माउने, बालेनहरू जन्माउनेको अनि गाली गर्ने आज, अनि थुन्ने। ल भन्नुहोस् त, राम्रो काम गरेको थियो भने नि आज हामी जन्मिन्थ्यौँ, हामी हाम्रो कारोबार गरेर बस्थ्यौँ। बालेनले ऱ्याप गाउँथे होलान्, गीतहरू थप्थे होलान्, म मेरो अरू उद्योग खोल्थेँ। किन विद्रोही बनाए? सिम्पल कुरा थियो। सिम्पल कुरा के छ भन्दाखेरि किन विद्रोही बनाए त्यति हो।
तपाईँहरूलाई विद्रोही पार्टी बनाइयो,
बनाएको यिनै दलले हो। फेरि यो एउटा दल मात्रै होइन, सबै दलले हो। त्यसले गर्दा तपाईँ स्पष्ट के बुझ्नुहोस् भने अब व्यवस्था परिवर्तन हुन्छ।
व्यवस्था परिवर्तनकै आन्दोलन गर्नुहुन्छ।
आन्दोलन गर्नै पर्दैन नि। अब तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ, तपाईँलाई एउटा एज ए एउटा नेपाली दाजुभाइको नाताले एउटा सञ्चारकर्मीको हैसियत होइन त, सम्झिनुहोस् त, यो व्यवस्था रहिरहेको भने तपाईँकोले भोलि गएर एउटा ज्याकेट पनि फेर्न सक्नु हुँदैन अबको 2 वर्ष पछाडि। बुझ्नु भएको छ? यो संविधानले, यो व्यवस्थाले, यी नेताले यो मुलुक कहाँ पुर्याए, कहाँ पुर्यायो भन्नु त? युवा जति खाडीमा, पैसा जति मारवाडीका गाडीमा,
गाडी भने पैसा।
पैसा, युवा त खाडी, गाउँमा लास उठाउने मान्छे छैन। अब दसैँ आयो होइन, घरमा टिको लाउने बच्चो छैन, तातो पानी तताएर दिने बाबुआमा बिमारी हुँदा तातो पानी तताएर दिने छोराबुहारी छैनन्। देश यही हो, यसैलाई भन्छ देश, यसैलाई देश भन्छ भने ठिक छ, दुर्गा प्रसाईँ फटा हो, कुरो बुझ्नु भएन? होइन भने के हो त यो, के हो त यो? मेरो कुरा सिम्पल छ,
पक्राउ पुर्जी जारी भएपछि दुर्गा प्रसाईँ डराएको छैन?
छैन, किन डराउने?
जति बेला पनि सम्भावना आउन सक्छन् नि त।
लैजाउँ न, म त तयारी छु त,
जानलाई तयारी हुनुहुन्छ?
तयारी छु।
आउँछन् भन्ने त्रास छैन?
छैन, म हिजो सैनिक हिरासत 6 महिना बसेको, तर मलाई पुलिस हिरासत लगेर राखुन्, यसको बदला लिन्छु फेरि निस्केर आएपछि। यो त कन्फर्म हो,
लिए भने निस्किएपछि आएर दुर्गा प्रसाईले
यो त कन्फर्म हो। यिनीहरूले के भन्छ नि, मलाई पुलिससँग प्रशासनसँग त मतलब छैन, तर नेतालाई गाह्रो पर्छ। एमालेको त झापा सकियो। आजै दमक हेर्नु न, दमकको आजको कार्यक्रम, म छुइनँ, हरिवनको कार्यक्रम हेर्नु न, तपाईँहरूले अहिले हेरिहाल्नुहुन्छ नि, इटरीको हेर्नुहोस्।
तपाईँको पक्षमा
गए मान्छे हातबाट, जति प्रेसर गर्छौ नि केपी ओली, त्यति तिमीहरू सकिन्छौ। अब म त यिनीहरूलाई त प्रधानमन्त्री भन्दिनँ, त यस्तो पनि हुन्छ देशको प्रधानमन्त्री।
के भन्नुहुन्छ त? देशको बागडोर सम्हालेका छन्,
के बागडोर सम्हालेको छ? 5 खरब रुपियाँ आम्दानी छैन देशको, 12.5 खरब रुपियाँ तलब भत्तामा जान्छ। योपल्ट 32 खरब रुपियाँ ऋण बनाउँदैछन्। देश जाकडी राख्दै लुगा लाउँदै मारवाडीलाई पोस्दै गर्दै पनि यिनीहरू पनि नेता हुन्छन्, यसैलाई नेता हुन्छन्। यी त सबै मारवाडीका पार्टनर हुन्। दुर्गा प्रसाईँ त मलाई डराउँछ जस्तो लाग्छ। मैले भने त 1000 पल्ट लगेर खरीको बोटमा झन्या ऊ त्यहाँ सुखराज राज शास्त्रीलाई झुन्याएको ठाउँमा टेकुमा झुन्डिन तयार छ यो नागरिक र यो देशको लागि। बुझ्नुभयो तपाईँले?
आफ्नो आन्दोलन छोड्दैन।
म किन छोड्नु?
तर तपाईँलाई बारम्बार तपाईँ पनि एमालेप्रति खनिने, एमाले पनि तपाईँप्रति खनिने, एमालेसँग चाहिँ दुश्मनी चाहिँ के हो भन्ने प्रश्न छ कि?
होइन, यिनीहरूले राम्रो काम गरेनन्। राम्रो काम नगरिसकेपछि हामीले राम्रो काम गरेर हामीले विरोध गर्दा ल एकछिनलाई मलाई यिनीहरूले खेदे। यिनीहरूले एउटा विदेशमा छटपटी भएको मान्छे ल्याएको छ, सुन्नु भएको छ? एमाले ल्याएको हस्पिटलमा गएर 1 रुपियाँ पैसा कसैको तिर्दिएको सुन्नु भएको छ? विदेशका जेलबाट एकजना मान्छे ल्याएको सुन्नु भएको छ? विदेशमा बेचिएकी चेली एकजना ल्याएको सुन्नु भएको छ? एउटा स्कुल बनाएको सुन्नु भएको छ? एउटा मन्दिर बनाएको सुन्नु भएको छ? सुन्नु भएको छ? दुर्गा प्रसाईले 37वटा लास ल्यायो आज विदेशबाट, 300 भन्दा बढी चेलीबेटी उद्धार गर्यो, 5वटा भन्दा बढी स्कुल बनायो, 5-7वटा मन्दिर बनायो। दुर्गा प्रसाईँ दिएर दुर्गा प्रसाईँ भएको, दिएर आज दुर्गा प्रसाईले काम गरेर दुर्गा प्रसाईँ पपुलर भएको। कुरो बुझ्नुभयो? त्यही भएर यिनीहरूको नाम हरायो। आज एक्लो दुर्गा प्रसाईले नि, एक्लो दुर्गा प्रसाईको अगाडि जम्मै दलले घुँडा टेक्नु पऱ्यो, पऱ्यो कि परेन? पऱ्यो कि परेन भन्नु न?
तपाईँलाई पक्राउ पुर्जी जारी गर्नु पर्यो,
पक्राउ पुर्जी जारी गर्नु पऱ्यो। पक्राउ पुर्जी भनेको त अन्तिम अस्त्र हो नि त यिनीहरूको। ल पक्रियो, 24 दिन राख्छ, 25 दिनमा त छुट्छु, अनि त्यस पछाडि 26 दिनको दिनदेखि के हुन्छ? कतिपल्ट थुन्छ, अनि कतिपल्ट लेख्छन्, कतिपल्ट साइबर। त्यसले गर्दाखेरि यो कुरा तपाईँले के बुझ्नुहोस् भने सिरियस कुरा छ। अब यिनीहरू बाँचुन्जेलसम्म र यिनीहरूले देश चलाउन्जेलसम्म त देश खाली हुने काम मात्रै गर्छ, हुन्छ।
देश बन्दैन।
तेरिको हिजो त्यहाँ इन्द्र जात्रामा 10वटा चाहिँ बालेनको फोटो भएको टी सर्ट लाउँदाखेरि यिनीहरू कामे भनेपछि यिनीहरूको हैसियत के हो? जहाँ पनि यिनीहरूले बालेन र दुर्गा प्रसाई देख्न थाले। राति सुत्दा पनि नि केपी ओलीलाई आएर घाँटी निमठे जस्तो हुन्छ, ऐठन हुन्छ अरे अहिले। दुर्गा प्रसाई आएर चढ्यो कि बालेन चढ्यो भनेर ऐठन भयो भने चिच्याएर दुर्गा प्रसाईले मार्न खोज्यो भनेर भन्छन् अरे अहिले। 64मा दुर्गा प्रसाईले मार्न खोजेको छ भनेर अहिले भन्दैछन्। त्यतिखेर पार्टीको नीति नै त्यस्तो थियो होइन, अब अहिले छैन। 64मा त्यो गरेको, अहिले 79 80 79 74 75 त मेरै गाडीमा कुद्या त केपी ओली, 76 77 78 79सम्म त बीसौँ हजार पार्टीमा प्रवेश गराएको मेरै पैसाका हेलिकप्टरमा उडेको केपी ओली। अहिले 64मा दुर्गा प्रसाईले मार्न आँट्यो मलाई, त्यही भएर यसलाई थुन्नुपर्छ भनेर अहिले लागेका छन् अरे। कुरा त्यो हो नि त।
प्रमुख रूपमा तपाईँलाई पक्राउ पुर्जी जारी गराउनमा त्यसो भए एमालेको हात छ।
एमालेको गृहमन्त्रीलाई त थाहा नै थिएन नि त। गृहमन्त्रीले त मेरो कार्यक्रमको विषयमा 3 बजी ब्रिफिङ लिँदै थिए, कस्तो कार्यक्रम हुने हो के हुने हो भनेर। गृहमन्त्री पक्राउ पुर्जी आएपछि छक्क परेका।
गृहमन्त्री रमेश लेखक।
ठिकै छ, हेर्दै जाउँ,
अब के गर्नुहुन्छ त? जस्तो तपाईँले अगाडि पनि भन्नुभयो झापाबाट एमाले सकियो,
सक्यो
कसरी सकिन्छ त? प्रधानमन्त्री त्यहीँको हुनुहुन्छ ओली, एमालेको चाहिँ वर्चस्व छ भनिन्छ र चुनाव फेरि जित्दै आएका छन्,
के। अब लडौँ न, अब लडौँ न, अब लडौँ न, थाहा पाइहाल्छ नि, किन धेर कुरा।
ओलीसँगै भेट्नुहुन्छ?
हे ओली के हो र? तपाईँले ओली के हो र? ओलीलाई ठुलो नबनाउनु न तपाईँले, तपाईँहरूले पो ठुलो बनाइदिएको त।
तर तपाईँले भनिराख्नु भएको छ त झापा ओलीको जिल्ला, तपाईँको पनि जिल्ला,
झापा होइन, झापा कम्युनिस्टहरूको जिल्ला, तर कम्युनिस्ट तोडियो। झापा अहिले दुर्गामय भयो, एक घर एक दुर्गा छ।
दुर्गाले कब्जा गर्यो झापा
होइन झापा होइन, आज हरिवन हेर्नु भएन, जहाँ जुन सभामा दुर्गा प्रसाईको बिना उपस्थिति 50,000 मान्छे छन्, त्यहाँ सोध्नु न तपाईँले, हरिवनमा फोन गरेर सोध्नु न, तपाईँका मान्छे छैनन्?
छन्।
छन् भने सोध्नु न, आजको सभा ऐतिहासिक भयो कि भएन? कस्तो खालको कुरा गर्नुहुन्छ?
तर संविधानको कार्यक्रमको एकातर्फ राज्यले गरिरहँदा तपाईँलाई पक्राउ पुर्जी जारी गर्नुको उद्देश्य त्यहाँ संविधान विरोधी काम गर्दै हुनुहुन्थ्यो तपाईँले?
मैले त त्यो गरेको थिइनँ, मेरो गर्ने उद्देश्य पनि थिएन होइन, तर उनीहरूलाई के डर लागेको भने गर्छ कि भन्ने डर थियो होला। त्यही भएर अब आज मलाई घरबाट निस्किन नदिने, रोक्ने, जस्तो त्यहाँ दरबारमार्गमा अब चाहिँ तपाईँको चाहिँ कन्सल्ट चलाएको छ नि त अहिले, अब यस्तै कन्सर्ट सन्सर्ट चलाउने, डिस्को सिस्को नचाउने काम त गर्छन् नि, कहिले के बिउली उहाँ जान्छन्, के अरे एलओडी कुरो भन्नु भएन, त्यस्तै हुन्छ।
कन्सर्ट चलिरहेको
अब विकास त सकिएको, बाटो यो जुनीमा बन्दैन, बजेट छैन होइन, रेलको कथा सकिएको, पानी जहाजको कथा सकियो, हवाईजहाजको कथा सकियो, चुच्चे रेलको कथा कुचमाका मान्छेले खाइहालेको हो होइन। अब ढाँट्ने के छ बाँकी? कन्सल्ट होइन, ठिक छ,
प्रचार प्रसार आफै व्यापक रूपमा गरिरहेछ।
गरिरहेछ, हिरोनीहरूले गर्दैछन्। कलाकार चाहियो त, राम्रो काम गरेको कलाकारै चाहिँदैन नि, चाहिन्छ। ल त्यो कुरा
यो दुर्गा प्रसाईलाई खास तपाईँले बल्खुमा आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा सहभागी जनताबाट म नेता भएँ भन्ने लाग्यो?
लागेन। म
तपाईँलाई आरोप त्यो छ, जब मान्छेहरू बल्खुमा दुर्गा प्रसाईलाई साथ दिन आए त्यसपछि दुर्गा प्रसाईलाई लाग्यो होइन म अब नेता बन्नुपर्छ हो।
तपाईँले नेता कस्तोलाई भन्नुहुन्छ? तपाईँले नेता कस्तोलाई भन्नुहुन्छ?
तर अहिले जो राजनीतिक दलका नेताहरू तिनी नेतै होइनन् भन्दै हुनुहुन्छ,
यो त नेतै होइन नि त, यी त मारवाडीका पार्टनर हुन् त, तस्कर हुन्। तपाईँले म यो कुरा मान्दिनँ, 12 भाइ मिडिया मान्दिनँ, 30वटा नेता मान्दिनँ, 16 परिवार मारवाडी र 10जना नेपाली बिचौलिया छन्, यिनीहरूलाई मैले मान्दिनँ। यी नेता पनि होइनन्, यी व्यापारी पनि होइनन्, यो मिडिया पनि होइन, ब्ल्याकमेलर हुन्। तपाईँले यिनलाई मिडिया, यिनलाई व्यापारी, यिनलाई नेता भनेको? म नेता होइन, होइन, म गरिबको, सर्वसाधारणको, सर्वहारा वर्ग भुइँ मान्छेको झरेको आँसु पुछ्ने मान्छे हो, फुटेका खुट्टाहरूमा मलम लाउने मान्छे हो।
तपाईँ नेता होइन, दुर्गा प्रसाई के हो त?
त्यही भएर आज दुर्गामय भयो होइन? भयो नि कि भएको छैन? भयो कि भएन? हेर्दै जानुहोस्।
तर राजनीतिमा तपाईँले, मैले हेर्दै थिएँ, तपाईँ अहिलेको राजनीतिको युगमा एउटा युगमा जन्मिएको आफूलाई जङ्गबहादुर भन्नुभएको रहेछ कि, यो किन भन्नुभएको?
होइन, मैले आफूलाई जङ्गबहादुर भनेको छैन। एउटा जङ्गबहादुरको खाँचो छ, एउटा हिटलरको खाँचो छ, एउटा किमुलको खाँचो छ, एउटा पुटिनको खाँचो छ, एउटा लिक्वान युको खाँचो छ भनेको थिएँ होइन। जङ्गबहादुरलाई नराम्रो भन्थेँ नि, तर त्यतिखेर जङ्गबहादुरको उदय पनि ठिक रहेछ। अहिले जङ्गबहादुर खोज्न थालेँ नि त, हिटलर चाहियो भन्न थालेँ नि, हिटलर पनि ठिकै रहेछ भन्ने कुरो बुझ्नु नि तपाईँले। त्यसले गर्दाखेरि तपाईँले म केही पनि होइन, म आवश्यकताले जन्माएको मान्छे हुँ। र तपाईँलाई म एउटा कुरा चाहिँ के भनिदिन्छु भने नेपालको इतिहासमा अक्सफोर्ड एनालाइटिकामा नि दुर्गा प्रसाईको विषयमा अहिले अध्ययन गर्नुपर्छ क्या, अध्ययनको विषय भनेको को हो भनेर।
दुर्गा प्रसाई को हो भनेर।
र दुर्गा प्रसाईको अभियानले यो व्यवस्था परिवर्तन गर्छ भनेर लेखेको छ, बुझ्नुभयो? अक्सफोर्ड एनालाइटिकामा पिएचडी गर्नेहरूले पढ्नुपर्छ क्या, थेसिस लेख्नुपर्छ अरे मेरो विषयमा
नेपालको दुर्गा प्रसाई को हो भनेर।
को हो भनेर। भनेपछि नि तपाईँ के कुरा बुझ्नुहोस् भने नि, नेता बन्नु पर्दैन क्या काम गर्ने मान्छेलाई। जस्तो बिहा गरेर बच्चा जन्माउनुलाई बिहा गर्नै पर्दैन क्या, बच्चा नजन्माइकन पनि नि संसारकी आमा बन्न सकिन्छ। मदर टेरिसा बनिनन्, बिहा गरेर बच्चा जन्माउनु पर्यो तर संसारकी आमा बनिन् नि। त्यसले गर्दाखेरि यो विचारको कुरो हो। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँको बागमती टिभी होइन, तपाईँहरूको हन्डर, तपाईँहरूको पीडा तपाईँहरूलाई थाहा होला नि, कसरी चलाउनु हुँदैछ तपाईँहरूलाई थाहा होला नि, कति रोएर हिँड्नु भएको छ, समयमा तलब खुवाउनु भएको छ कि छैन त्यो पनि तपाईँहरूलाई थाहा होला नि होइन। यो कारण के हो? यिनैको कारण हो,
राजनीतिको कारण
राजनीतिको कारण देश खाली भयो। मैले भनेको थिएँ त 70% दोकान बन्द हुन्छ भनेको थियो, भयो होइन। सबै घर टुलेट हुन्छ भनेको थियो, भयो होइन, भयो होइन।
भइरहेछन्, खाली भइरहेछन्।
गाउँमा मलामी पाइँदैन भनेको थियो, भयो होइन। केपी ओली मारवाडीको पार्टनर रहेछ भन्ने कुरो अस्ति सदनमा त्यो त प्रचण्डले पनि बोले नि होइन।
सत्तामा हुँदा बोलेन नि, प्रतिपक्षमा भएपछि बोले।
अब यस्तै हो
राजनीति हुँदा यस्तो हुँदो रहेछ कि तपाईँ हिजो एमालेमा हुँदा यति धेरै कुरा भन्नु हुँदैन थियो।
होइन, यति धेरै होइन, मैले बुझेको थिइनँ। जब मैले बुझेँ मलाई किन यिनीहरूले खेदेको थाहा छ? कम्बोडियाको कुरो मैले मसँग फाइल छ, कम्बोडियाको कुरो मैले फाइल छ नि, कम्बोडियाको मसँग ल्याइसकेँ नि मैले, 50 लाख खर्च गरेर ल्याएको। महाकालीको फाइल छ मसँग।
बाहिरबाट ल्याउनु भयो फाइलै बाहिर।
कसले कति कति पैसा कसको कहाँ लगानी छ नि सबैको मलाई थाहा छ, बुझ्नुभयो अब कुरो? त्यसले गर्दाखेरि यिनीहरूले निचर्न खोजेको क्या, मार्न खोजेको, तर नसोच्दा हुन्छ। मैले गल्ती गरेको थिएँ भने मलाई छोड्थेँ, घरबाट उठाएर लान्थेँ, इस्यु छैन। उनीहरूले पनि बुझेको छ, भोलि यो कुरो प्रुफ भएन भने म त छोड्नेवाला छैन। ल मलाई आज साइबर लाग्यो होइन, अदालत त छ नि त, भोलि म क्षतिपूर्तिसहित होइन त्यो मलाई मुद्दा हाल्ने मान्छे र मलाई मुद्दा लगाउने मान्छे सबैलाई म उभ्याउँछु नि अदालतमा। यो त अहिलेसम्म नगरेर पो त गर्ने ट्रेन चलोस् त, अनि मात्रै पुलिसहरू पनि ठिक ठाउँमा आउँछन्, अनि मात्रै अदालत पनि ठिक ठाउँमा आउँछ, अनि मात्रै यो सरकार पनि ठिक ठाउँमा आउँछ, भन्नुभयो कुरो? त्यसले गर्दा तपाईँ एउटा कुरोमा के ढुक्क हुनुहोस् भने व्यवस्था परिवर्तन भयो,
व्यवस्था परिवर्तन हुन्छ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ।
भइसकेको छ। तपाईँले एउटा कुरो मान्नु न, त मैले गरौँला या अर्काले गर्ला, त्यो आफ्नो ठाउँमा छ। जहाँ एउटा देशको प्रधानमन्त्री गएर भाषण दिन सक्दैन, ढुङ्गाले हान्छन् आज वे भनेर मुख छाड्न थालिसके, मुर्दाबाद भन्न थालिसके, भाषण गर्दा गर्दै भाग्नुपर्छ छोट्याएर। त्यो कसले गराएको? हिजो 16 वर्ष अगाडि हो, 64 सालमा होला कि प्रचण्ड पहिलोचोटि झापा जाँदा 1.5 लाख मान्छेले स्वागत गरेको, प्रचण्डलाई हेर्न आएका। आज 16 81मा जाँदा प्रचण्ड 17 वर्षपछि जाँदाखेरि नि 300 मान्छे थिएनन्। आज त्यो हिसाबले त 5 लाख हुनुपर्थ्यो नि त, राम्रो काम गरेको थियो भने, बुझ्नुभयो?
अर्को कुरो, केपी ओली आजभन्दा 5 वर्ष अगाडि कस्तो हाई आएको थियो सोसियल मिडियामा, आज केपी ओलीले जे भन्यो आमा चकारी गाली छ, हो कि होइन? हो कि होइन भन्नु न। केपी ओलीले आज फेसबुक हेर्न सक्छन् र दुर्गा प्रसाईको हेर्नुहोस् त के छ। दुर्गा प्रसाई आफैमा एउटा समाचार हो,
त्यही समाचार फेरि झन् राज्यले ठुलो बनाइदिन्छ।
बनाइदिन्छ। यो कुरा यिनीहरूले बुझ्दैनन्। दुर्गा प्रसाई समाचारभित्रको समाचार हो, आफैमा समाचार हो। त्यसले गर्दाखेरि यिनीहरूले के कुरो बुझ्दैनन् भने नि, म उहाँ हेरेर नि यता हान्ने मान्छे हुँ। त्यसले गर्दाखेरि
पूर्व हेरेर पश्चिम हान्ने
यिनीहरू राजनीतिकमा फेलियर मान्छे हुन्। पास भएको थियो भने मैले अघि भने नि 64मा जाँदाखेरि 1.5 लाख मान्छे थियो भने नि आज 3-5 लाख हुनुपर्थ्यो। म नगएको उसमा आज 50,000 मान्छे छन् भन्नु न, 50,000 मान्छे छन् आज। त्यो सोध्नु सोध्नु एकपल्ट फोन गरेर हरिवनमा म गएको थिएँ भने 2 लाखभन्दा बढी हुन्थे। त्यसमा नि अब दुर्गा प्रसादलाई पक्राउ पुर्ची भयो भनेर एमाले उर्दी जारी गर्यो, जम्मै एमालेका मान्छे आइसके त्यहाँ। तपाईँलाई म भनौँ यिनले मिसन 84 भन्दा 84मा नि 700 पार्टी खोलेर म अघि गर्ने भने भनेदेखि 2/3 होइन, खलाखुलुत भोट आउँछ मेरोमा, बोरा मात्रै थाप्नुपर्छ। मैले भनिदिएको छु त भोट, मैले भनिदिइसकेँ त तपाईँको 20 लाखदेखि मुनिको ऋण त मिना गराउँछु म, 20 लाखदेखि माथिको ऋण त 25 वर्षलाई तिर्ने समय दिने हो।
भोटका लागि।
ट्याक्सीलाई 20,000 ट्याक्सी रहेछन्, 1 अरबको ट्याक्सीको कुरो रहेछ, एक एकवटा ट्याक्सी किनेर दिन्छु ट्याक्सी ड्राइभरलाई। गरिबलाई धनी बनाउने हो क्या, त्यो विचार हो मेरो।
तर अर्थमन्त्रीले तपाईँलाई आरोप लगाइराख्नु भएको छ, कसैले बाटोमा उस्काएर तपाईँहरू नउस्किनुहोस् भन्दै हुनुहुन्थ्यो अस्ति।
त्यो बुझिहाल्छ नि, पैसा जति लाने कम्बोडियामा लगानी गर्ने, पैसा लाने सिङ्गापुरमा राख्ने, पैसा लाने दुबईमा राख्ने, अनि यहाँ उताबाट कमाएर ल्याएर यहाँ मासु भात खुवाएर अनि मिडियालाई चाहिँ अब तपाईँहरूको जस्तो मिडिया छँदैछ, अब चुनावको बेलामा 1-2 करोड दिएपछि जे पनि भनिहाल्छ, अब तपाईँहरूलाई पनि गाह्रो हुन्छ, अब तलब खुवाउनु परेकै छ, म मोटरसाइकलमा तेल गाडीमा तेल हाल्नै पर्छ, प्याक प्याक भएको हुन्छ, अनि त्यहाँबाट हो कि होइन? त्यही त हो नि, मिडिया यही हो।
तर तपाईँले अगाडि एउटा सङ्केत गर्नुभयो व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तनको नेतृत्व कसले लिन्छ? अझ म तपाईँलाई एउटा बुझाएँ, तपाईँले कतै भन्दै हुनुहुन्थ्यो अब बङ्गलादेश जस्तो भाग्नुपर्छ नेताहरू,
त्यो त पर्छ,
कसरी?
सुरु भइसक्यो त। आज दमकमा भयो, हरिवनमा भयो, त्यो सिमनममा हो क्या, त्यसको तयारी हो, रिहर्सल हो। मङ्सिर 7मा देशभरि हुन्छ।
मङ्सिर 7 देखि
जति दुर्गा प्रसादलाई चलाउँछन् नि त्यति खतरा हुन्छ। होइन भने हाम्रा कुरामा आउन्, आउन् न, मेरो हजुरबाउ हुन्,
तपाईँको एजेन्डामा आउनु पर्यो,
नाति ल बसेर कुरा गरौँ, अब यो लफडा नगरौँ होइन, ल तैँले भनेको काम हामी गर्छौँ, ल यसरी जाउँ भन्नु पऱ्यो नि। प्रचण्ड त आइसक्यो त लाइनमा, ऊ भन्न थाले त प्रचण्डले,
तपाईँको लाइनमा आए।
अनि किन आएनन्? अब यो देशमा विद्यार्थी हुँदैनन्, यो देशमा कलेज बन्द हुन्छन्, यो देशमा चाहिँ तस्करले सके भनेर प्रचण्डले भन्न थाले, अरू अरूले भन्दैछन्, केपी ओलीले मात्रै पो भनेको छन् त, किनभने कि
तर 2.5 महिना अगाडि प्रचण्डले पनि त्यो देखेनन् नि फेरि, होइन र?
होइन देखेँ, तर तपाईँलाई एउटा देखेँ होइन, त्यो त मैले उठाएको कुरो हो होइन,
युवा बाहिर जाँदैछन् भन्ने सत्तामा रहँदा यी समस्या समाधान गर्नुपर्छ भन्ने त देखिएन।
अलिअलि देख्न सुरु गरेर थिएँ, उनलाई फ्याँकिहालेँ, उनलाई फ्याँकेँ नि त। तर एउटा कुरो, जति प्रचण्डको पालामा काम हुन खोजेको थियो नि, केपी ओलीले आएर फेरि उ गरे, किनभने मान्छे समाउनु त काम गरेको थियो नि। एकपल्ट मान्छे समातेर हुलिसकेपछि अब चाहिँ मान्छे ट्रेनमा बस्छ भनेको भएन, झन् भ्रष्ट मुलुक त सकियो त,
समाउने मान्छे नारायण काजीलाई नै अर्को मन्त्रालय थिए, मान्छे आए।
उसलाई त निकाले त, निकाले त, अनि अब त्यस्तै भयो, अब गर्नुहुन्छ कि
अनि रविले समात्दै थिए रे, तर समात्न दिएनन्।
कहाँबाट रविले समात्नु? रविले त ऊ आफूले आफूलाई नै दोषी देखाएको रहेछ, बाहिर आएर उहाँभित्र गएर चाहिँ दोषी देखामा साइन गरेर बाहिर आएर मैले क्लिन चिट पाएँ भन्ने मान्छे।
रविले क्लिन चिट पाएनन्। उनी त खुल्याम उनीहरूका नेताहरू र उनी आफैले भने मैले क्लिन चिट पाएँ भनेर।
अब 3-4 हप्ता पर्खिनु न, हातगडी लगाएपछि थाहा पाइहाल्नुहुन्छ
रविलाई समाउँछन्।
किन समाउँदैन।
हेर्दै जानु न, केपी ओलीले काखमा राखेर छुरी हाने होइन।
केपी ओलीले नै समाउँछन्, त्यो अवस्था आउँछ।
अनि त्यहाँ अघि गगनले पढ्दै गरेको मैले सुनेँ प्रतिवेदन, त्यहाँ के लेखेको छ भने रवि लामिछाने, छवि ओझा अनि हाम्रो जोशी के के सबैजना चाहिँ यो उसको चाहिँ दोषी ठहरेर कारबाहीको लागि सिफारिस गरिन्छ भनेर साइन गरेर छन्। त्यहाँ आफूलाई पनि साइन गराएछन्, उसको नेताले पनि साइन गरेछ। अनि बाहिर आएर चाहिँ सहकारी ठगी होइन भनेर क्लिन चिट पायो भन्छ, भित्र उसमा साइन गरेर भनेपछि बिचरा यो मान्छे के हो, कसरी गिर्यो, म त गजब लागेर आयो।
तर नेताहरू हामी क्लिन चिट पायौँ, जुन उहाँहरूको भनाइ सहकारीबाट हामीले पैसै ल्याएनौँ, त्यो पैसा हामीले चलाएका मात्रै हौँ भन्दै हुने।
ए तपाईँलाई म एउटा कुरा एकछिन एकछिन एकछिन, बुढा र बुढी तपाईँहरू हुनुहुन्छ, बुढाले नि खसी चोरेर ल्यायो अनि बुढीले काटेर जम्मै छोराछोरीलाई खुवाएपछि नि के हुन्छ भन्नुहोस् त? बुढाले खसी चोरेर ल्यायो, बुढीले काटेर भाग लगायो, के हुन्छ? के हुन्छ भन्नु न, के हुन्छ? तपाईँ सिम्पल भन्नु त, के हुन्छ भन्नु न?
सबै परे, सबै परे।
हो, पर्दैन नि त। कि तपाईँको विषयमा के है फेरि? अब यता तपाईँको घर कहाँ हो?
मेरो घर रुकुम।
रुकुमतिरको मान्छेले के भन्छन् मलाई थाहा छैन, होइन होइन, तर हाम्रोतिर हो भने त त्यो पर्छ।
जीबी राईले पैसा ल्याए। एउटा रविले भन्दै हुनुहुन्थ्यो मैले चेक नकाटेर घाँस काट्ने होइन नि, प्रबन्ध निर्देशकको हैसियतले भनेर जवाब दिनुभयो उहाँले।
अब ठिकै छ त, अब घाँस काटेको कि चेक काटेको कि मासु भात खाएको कि त्यो त अब त्यतिखेर देखिहाल्छ नि भोलि पर्सि। केपी ओलीको सबैभन्दा ठुलो दुश्मन भनेको आजको मितिमा रवि लामिछाने दलको हिसाबले। अब बाहिरको खतरा भनेको, दलभित्रको खतरा भनेको रवि लामिछाने, एमाले सक्छ अब कि त रवि लामिछानेले। अर्को दुश्मन भनेको दुर्गा प्रसाई।
केपी ओलीको
ल बुझ्नुहोस्, टार्गेट हामी तिनजना माथि छ, रवि, बालेन र म।
टार्गेट तपाईँहरूमाथि छ। यो रवि र एमालेको जुहारी चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ बाहिरबाट हेर्दा?
होइन, अब एकैचोटि फुत्त 21 सिट ल्याइदियो, बढ्दो लहर छ होइन।
जो तपाईँमाथि
अब एउटा कुरो के छ भने रविको अहिले चाम घट्दा पनि 50% घट्दा पनि हिजो त्यहाँ कति 47,000 कति 52,000 मत ल्याएको होइन, 50% घट्दा पनि तपाईँको 52,000को माइनस कति हुन्छ, 25-26 हजार। अहिले पनि त जित्छ नि त, उसले त जित्छ नि त चितवनमा त। अरू काङ्ग्रेस र एमालेमा भोट बाँडिएला, बाँडिँदाखेरि पनि तपाईँको उसले जित्छ नि त, घट्दा पनि चाम घट्दा पनि उसको छ क्या। तर एमालेको चाहिँ अब एमाले र काङ्ग्रेस माओवादी भनेपछि त गाह्रो छ।
रासोपाको चाहिँ छ
अनि रासपाको पनि अब के हुन्छ म भन्न सक्दिनँ, दलको त उपाय नै छैन
व्यक्तिको।
होइन। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ न, हेर्दै जाउँ। अब तपाईँलाई मैले यहाँभन्दा अब के दिनु इन्टरभ्यू अहिले। अब
तर एउटा कुरा, बालेन, जो तपाईँले बालेनको कुरा गर्नुभयो, बालेन र ओलीको बिचको जुहारी के हो? तपाईँ बालेनलाई समर्थन गर्नुहुन्छ?
बालेन र बालेनलाई जन्माउने मैले अघि भने नि, बालेन दुर्गा प्रसाईहरू, दुर्गा प्रसाई बालेनहरू जन्माउने नि ओलीहरू हुन् नि त। ओलीहरूले राम्रो काम गरेको भए बालेन र दुर्गा प्रसाईहरू जन्मिँदैन थिए क्या। बालेन ऱ्यापर नै गीत गाइरहेको थिए, अरू गीत गाउँथे होला, 20 30 50वटा गीत बढी गाउँथे। म अरू उद्योग धन्दा खोल्थेँ होला। हामीलाई बाध्यताले जन्माएको मान्छे हौँ क्या, हामी बाध्यताले जन्माएका मान्छे नि। जिन्दगीमा कुनै न कुनै ठाउँमा गएर मिल्छ, मुद्दाहरू मिल्छ, सबै कुरा मिल्छ। हामीलाई घुस खानु छैन नि त, हामीलाई मारवाडीसँग तस्करी गर्नुसँग पार्टनरसिप गर्नु छैन। कुरो बुझ्नुभयो? हामीलाई मुलुक बनाउनु छ, नेपालीहरूलाई यही देशमा राख्नु छ, नेपाल बनाउनु छ, नेपाल आमाका आँसु झरेका आँसु थाप्नु छ। हाम्रो कुरा त्यति। हामी देश बेच्नेको सन्तान होइन, देश बनाउनेको सन्तान हो, देश जोगाउनेको सन्तान हो। मेरो त उहिले हजुर जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 260 वर्ष अगाडि 2500 रुपियाँ दिएर सिन्धुलीमाडीको लडाइँमा पृथ्वीनारायण शाहलाई जितेर दिएर क्याप्टन किन्लोसको नेतृत्वमा आएको 1600 जना मारेको। म त त्यसको सन्तान हो। म यिनीहरू जस्तो कहाँ त्यो होइन, होइन नि,
तपाईँ जनताको सेवा गर्दा भन्नुभयो अगाडि व्यवस्था परिवर्तन हुन्छ, तर त्यो कस्तो व्यवस्था आउँछ? व्यवस्था तपाईँले ल्याउन खोजेको व्यवस्था चाहिँ के हो?
होइन। तपाईँलाई एउटा कुरो होइन, तपाईँले कोरियाको व्यवस्था कस्तो छ, भुटानको व्यवस्था कस्तो छ, सिङ्गापुरको व्यवस्था कस्तो छ, दुबईको व्यवस्था कस्तो छ, कतारको व्यवस्था कस्तो छ हेर्नु भएको छैन? संसारका विकास देशहरू। यस्तो देशमा यो यस्ता गणतन्त्र सणतन्त्र यस्ता सङ्घीयता काम लाग्दैन। यो नेताका झोले भरौटे पाल्ने काम मात्रै हो।
त व्यवस्था भन्नाले तपाईँले ल्याउन खोजेको व्यवस्था चाहिँ के हो?
हामीले ल्याउन खोजेको व्यवस्था पहिला यो व्यवस्था परिवर्तन गर्नु न, त्यतिखेरै भनौँला। किन अहिले भन्ने?
होइन, तपाईँ विभिन्न कार्यक्रमहरूमा त राजतन्त्र फर्काउनुपर्छ भन्दै पनि हिँड्नु भएको,
होइन होइन, तपाईँलाई मैले अहिले किन भन्ने? राजासँगको कुरोमा त मलाई किन टाउको दुखाइ भयो? हिजो उनकै जिजूले जोडिदिएको देश र त आज नेपाल बनाएको र तपाईँले टोपी लाउन पाउनु भएको छ। किन राजालाई त नदोस्नु न, राजा आफ्नै ठाउँमा हुनुहुन्छ। आज यीभन्दा त बेटर त राजा भन्न थाले होइन मान्छेले। के भन्नुभयो तपाईँलाई थाहा छ? दरबार छोड्दै गर्दा मैले
जनताको नासो
जनताको नासो जनतालाई फिर्ता गरेको छु, जनता राज दण्ड र मुकुट जिम्मा लगाएको छु र म कालान्तरमा देश छोडेर जाने छैन, म यही देशमा बस्ने प्रण गरेको छु भनेर जानुभयो होइन। ल त नेताहरू बस्छन् त देशमा। के बेलीले यो व्यवस्था परिवर्तन भयो भने नि यहाँ बस्ने सामर्थ्य राख्न सक्छन्? प्रचण्डले राख्न सक्छन्? शेरबहादुरले, शेरबहादुरका छोराछोरी सुवासिनीले राख्न सक्छन्? सक्छन्? हो, कुरा त्यो। व्यवस्था परिवर्तन भएपछि आफू टिक्न सक्ने जग राख्नु पर्यो।
जगै छैन।
जग छैन। त्यही भएर त यिनीहरूले सेना प्रहरी लगाएर कहिलेसम्म देश चलाउने? पर्खिन्न, 2 वर्ष पछाडि पुलिस पनि हुँदैनन्। 30 लाख बच्चा जन्मेनन् नि, 30 लाख आमाले बच्चा जन्माएनन्, युवा जति जम्मै बाहिर जाँदैछन्। यिनीहरूलाई सलट हान्ने, भ्रष्टलाई सलट हान्ने पुलिस अब कति दिन चाहिँ बस्छन् र यहाँ? तलब अलिक दिनमा खुवाउन सक्दैन, हेर्दै जानु न।
अब अन्त्यमा तपाईँ माओवादी र एमाले भन्दा कङ्ग्रेससँग अलिकति नरम हो,
होइन, म कसैसँग नरम पनि छुइनँ, कडा पनि छुइनँ।
त तपाईँले तपाईँका भाषण टिका टिप्पणी गरेको सुन्दा बढी आक्रामक माओवादी र एमालेप्रति हुनुहुन्छ, तर कङ्ग्रेसप्रति त्यति हुनुहुन्न नि।
होइन, म जम्मैप्रति छु, तस्करहरूप्रति। यी सबै तस्करका नायक हुन्, तस्करको घर हो सबैको पार्टी। मेरो लागि यो त्यो भन्ने छैन त्यो कुरा।
अब अन्त्यमा पक्राउ पुर्जीको विषयमा के भन्नुहुन्छ?
होइन, सम्मानित अदालतले दिएको छ। अब म पनि अदालत जाँदैछु,
तपाईँ पनि अदालत जानुहुन्छ,
सर्वोच्च अदालत जान्छु। होइन, के कारणले हो? मलाई कारण सर्वोच्च अदालतले जाँदैछु, मेरो वकिलहरूसँग सल्लाह भएको छ।
तपाईँलाई पक्राउ गरेपछि जानुहुन्छ कि पहिले जानुहुन्छ?
म पहिले जान्छु, भोलि जाँदैछु। मलाई के कारणले पक्रिन आँटेको त? कसैले जो पायो त्यसले मुद्दा हाल्दैमा मलाई पनि त जनाउ आउनु पर्ला नि त।
कारण के हो?
कारण के हो? तपाईँलाई लगेर एकजनाले मुद्दा हाल्दैमा अनि त्यहाँबाट खत्यासितले चाहिँ पक्राउ पुर्जी ल्याएर, जे पायो त्यही लेखेर पक्राउ पुर्जी ल्याएर अनि त्यहाँबाट तपाईँलाई थुन्न पाइन्छ? पाइन्छ? सर्वोच्च अदालतले माग्नु पऱ्यो नि त, के हो कारण, के कारणले दुर्गा प्रसाईलाई पक्राउ पुर्जी काटेको? सिआई मैले कहाँ कहाँ मुख छाडेको छु? अनि त्यस पछाडि प्रुफ पुग्यो भने नि म 10 वर्ष बस्न तयार छु। होइन भनेदेखि मान्छेलाई लगेर थुन्न पाइन्छ? मान्छेलाई लगेर थुन्न पाइन्छ? ए हातमा हतियार छ, पुलिस हुँ भन्नेमा जे पायो त्यही गर्ने कुरा गर्नुहुन्छ।
यदि पक्राउ गरिएपछि दुर्गा प्रसाईं फर्कियो भने
त्यो त त्यो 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 नसोच्नुहोस्, त्यो त गाह्रो छ यिनीहरूलाई। पुलिसलाई होइन, मलाई निवेदन हाल्ने मान्छेलाई चाहिँ गाह्रो छ,
निवेदन हाल्ने मान्छेलाई चाहिँ छोड्नुहुन्न,
गाह्रो छ। हेर्दै जान्न, क्लियर कुरा छ। हामी चल्दैनौँ, कसैलाई पनि चलाउन जाँदैनौँ, हामी कसैलाई चलाउन जाँदैनौँ। तर अर्कालाई गलत तरिकाले फसाउने छोडिदिनुहोस् यो कुरा।
त्यो सही हुँदैन।
तपाईँ कस्तो खालको कुरा हुन्छ? तपाईँलाई एकजनाले गएर निवेदन हाल्यो अनि साइबर लाग्यो अनि लगेर 24 दिन थुन्दा तपाईँलाई कस्तो हुन्छ भन्नु त?
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ दुर्गा प्रसाईसँग। उहाँलाई पक्राउ पुर्जी जारी भएको थियो, खास के कारण हो भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र समसामयिक राजनीतिक घटनाक्रममा पनि विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। अहिलेलाई वार रुम यति नै। क्यामेरामा हेमन्त कटुवालसहित म बालकृष्ण शर्मा पनि बिदा चाहन्छु। नमस्कार।